मिनासान कोनिचिवा। हाम्रो आकारी पोखरा एजुकेसन कन्सल्टेन्सीले जापानिज भाषा अध्ययन गर्दै गर्नुभएका सम्पूर्ण विद्यार्थीहरू हुनुभयो, जसको लागि पनि जसले जापानिज भाषा अध्ययन गर्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ बेसिक कोर्सबाट चाहिँ हामीले भिडियोहरू हाल्दैछौँ। त्यसैले हामीलाई फलो सब्सक्राइब गर्न नबिर्सिनु होला। हामी विभिन्न टिकटक, तपाईँको युट्युबहरू सबै कुरामा हामी अपलोड गर्दै जानेछौँ। ओके, आज हामीले जापानिज भाषा अन्तर्गत बेसिकको पहिलो नम्बरमा हामीले जापानिज भाषामा चाहिँ हामीले हप्ताका बारहरूलाई कसरी भन्ने भन्ने कुरा आज हामी पढ्दैछौँ। ओके, ल हेरौँ है त। अब आज हामीले यो हप्ताको बारहरू पढ्दै गर्दाखेरि सुरुमा बारमा जान्छौँ। यो बारलाई जापानिज भाषामा नझुकिनु होला है, योउबी भन्छ। के भन्छ? योउबी भन्छ। ओके, पहिला जान्नुपर्ने कुरा भनेको चाहिँ जापानिज भाषामा बारलाई के भन्छ? योबी भन्छ है। ओके, अब हामीलाई थाहा छ हाम्रो हप्ताका बारहरू Sunday, Monday, Tuesday, Wednesday, Thursday, Friday, Saturday छ। यसलाई जापानिज भाषामा कसरी पढ्ने भन्ने कुरा म सिम्पल र सरल तरिकाले भन्छु त, बुझाउँछु है त। ल हेर्नुहोस् त, सुरुमा चाहिँ हामीले के गर्नु पर्यो भने जुन तपाईँको यो सन्डे, पहिला म यो यति मात्र लेख्छु है, नझुकिनु होला, निची नझुकिनुहोस् है, निची। पहिला म नेपालीमा पनि लेख्छु, जापानिजमा पनि लेख्छु है त, बुझ्न सजिलो हुन्छ। अनि गेचु नझुकिनुहोस् है, नबुझे सुन्नु होला, गेचु। अब हामीले कालाई खा भनेर पनि पढिन्छ, खा, निची गेचु खा। त्यसपछि सुई, त्यसपछि मोकु, त्यसपछि किन। हेर्नुहोस् है, यो नलाई चाहिँ प्रोनाउन्स गर्दा सधैँ आधा प्रोनाउन्स गर्नुपर्छ है त, किन भन्ने होइन, के भन्नु पऱ्यो? किन। त्यस्तै गरेर लास्टको स्याटरडेको के भयो? दो। ल हेर्नुहोस् है, तपाईँलाई म यसरी किन सिकाएको भने तपाईँले सुरुमा कण्ठ पार्ने निची गेचु खा, यो सुईलाई बिचमा राखिदिनुहोस्, अनि मोकु किन्दो। ल हेर्नुहोस् है, निची गेचु खा सुई मोकु किन्दो, निची गेचु खा सुई मोकु किन्दो भनेर कण्ठ पार्ने। अनि यो कण्ठ पारिसकेपछि सबैको पछाडिपट्टि हामीले के थप्नु पऱ्यो? योबी भनेको बार हो नि त होइन, योबी थप्नु पऱ्यो कि। ल हेर्नुहोस् त, अब निचीको पछाडि के राख्नु पऱ्यो? निची योबी भन्नु पऱ्यो भन्दाखेरि है, ल हेर्नु त के भन्नु पऱ्यो? निची योबी। यसलाई के भन्नु पऱ्यो? गेचु योबी भन्नु पऱ्यो। के भन्नु पऱ्यो? गेचु योबी। यसलाई के भन्नु पऱ्यो? ट्युसडेलाई खा योबी। हेर्नुहोस् है, त्यस्तै गरेर सुई योबी के भन्नु पऱ्यो? सुई योबी। त्यस्तै गरेर थर्सडेलाई मोकु अनि योबी, सबैको बारेमा मैले योबीमा थपेँ, केही पनि गरेको छैन मैले। अनि फ्राइडेलाई के भन्नु पऱ्यो? किन योबी। र स्याटरडेलाई के भन्नु पऱ्यो? सरी, दो योबी। ल हेर्नुहोस् त, यसरी हामीले सबैको पछाडिपट्टि योबी राखेपछि सन्डे भन्नु पऱ्यो, निची योबी भन्नु पऱ्यो। फेरि निची मात्रै भनेको सन्डे होइन नि, नझोकिनुहोस् है। निची योबी, गेचु योबी, खा योबी, सुई योबी, मोकु योबी, किन योबी, दो योबी। यसरी चाहिँ पहिला हामीले के जान्नु पऱ्यो भने बारलाई योबी भन्छ भनेर जान्नु पऱ्यो। अनि त्यसपछि हामीले जान्नुपर्ने कुरा भनेको चाहिँ जुन यो हाम्रो यहाँ तपाईँलाई दिएको छ, ओके, यो अगाडिको वर्ड है, निची गेचु खा, सुईलाई बिचमा राखिदिने अनि के गर्ने? मोकु किन्दो, निची गेचु खा सुई मोकु किन्दो भनेर कण्ठ पार्ने। अनि निची योबी, गेचु योबी, खा योबी, सुई योबी, मोकु योबी, किन योबी अनि दो योबी भनेर यसरी यसलाई कण्ठ पार्न सकिन्छ। ओके, अब तपाईँलाई भोलि गएर इन्टरभ्यूमा सोध्ने क्वेसनहरू हेरौँ है त। जस्तो तपाईँलाई अब आज के बार हो, भोलि के बार हो भनेर भनिरहेको हुन्छ। अब त्यसको लागि पहिला हामीले सुरुमा जान्नुपर्ने कुरा भनेको के छ भने, यहाँ म सुरुमा नोट भनेर केही कुरा लेख्छु, ल हेर्नुहोस् है, सरी, ओके, ल हेरौँ है त। अहिले तपाईँलाई म नोट भनेर केही कुरा लेख्छु, यसलाई तपाईँले पनि सार्नु होला। ओके, अब आज भनेको चाहिँ जापानी भाषामा आज भनेको के हो? के हो? ल हेर्नुहोस् है, यहाँ मैले जापानिजमा पनि लेखिदिन्छु है। ल हेर्नु त, कीको बेसमा यो लेख्नुहोस् अनि उ के हो। त्यस्तै गरेर भोलि भन्नु पऱ्यो भने के भन्नु पऱ्यो? भोलिलाई के भन्छ? आसिता भन्छ। के भन्छ? आसिता, आ सी अनि ता। ल हेर्नुहोस् है। त्यस्तै गरेर पर्सि भन्नु पऱ्यो भने के भन्छ? पर्सिलाई जानेकोले भन्दै पनि जानु होला। ओके, आसात्ते के भन्छ? आसात्ते, नझुकिनुहोस् है, आ भयो, सा भयो, सानो चु अनि ते, आसात्ते भनेर भन्नु पऱ्यो होइन। त्यस्तै गरेर हिजोलाई के भन्नु पऱ्यो? ल भन्नुहोस् त मलाई, हिजो भनेको के हो? किनौ, कि नो उ। ओके, कि नो अनि उ। त्यस्तै गरेर अस्ति भनेको के भन्नु पऱ्यो? ल हेर्नु त, अस्तिलाई के भन्छ? ओतो तोई। के भन्छ? ओतोतोई भनेको चाहिँ अस्ति भयो होइन। यसलाई जापानिजमा पनि लेखेँ मैले, ओ तो तो ई। ल हेर्नुहोस् है। त्यसै गरी एउटा यसमा जान्न पर्ने भनेको हामीले इङ्ग्लिसमा वाट भन्छौँ नि होइन, जस्तो what day भन्नु पऱ्यो, कुन बार हो भन्नु पऱ्यो। यो वाटलाई चाहिँ जापानिजमा के भन्छ? नान भन्छ है, नझोकिनु होला, ना भयो अनि लास्टको शब्द न, नान। ओके, ल हेर्नुहोस् त, तपाईँले यहाँबाट के कुरा जान्नु पर्यो भने आज भने के रहेछ? ल हेर्नुहोस् त, आजलाई के भन्दो रहेछ? क्यो। मैले जापानिजमा लेखिदिएको छु है, कीको बेसमा यो अनि ऊ क्यो भयो। भोलि भने के रहेछ? आसिता। ल हेर्नुहोस् त, भोलिलाई के भन्छ? आसिता, जापानिजमा लेखिदिएको छु मैले। त्यसै गरेर पर्सि भने के रहेछ? आसात्ते, प्रोनाउन्स गर्नु है, आसात्ते, त्यसलाई जापानिजमा लेखिदिएँ मैले। हिजो भने के रहेछ? किनौ, किनौ भनेको हिजो। अस्ति भने के रहेछ? ओतोतोई, ओतोतोई। र वाट नान होइन, वाट भने के रहेछ? नान। यसलाई जापानिज भाषा नेपालीमा के पनि भन्ने भयो। अब हामीले कुन बार भनेर पनि पढ्छौँ। ल हेर्नुहोस् है त, ठिक छ, यति कुरा बुझ्नुहुन्छ? ओके, ल अब हेरौँ है त, यहाँ क्वेसन के दिएको छ, अब हामीले क्वेसन सल्भ गर्छौँ। ल हेर्नुहोस्, 1 नम्बरमा हेरौँ है त, यहाँ के दिएको छ भने त क्यो। अब यहाँ मैले फरक फरक अहिले मार्क गर्छु। ल हेर्नुहोस् है, अनि यहाँ वा दिएको छ होइन, क्यो वा। ल हेर्नुहोस् है, नान योबी, ओके, अनि देश अनि लास्टमा का छ। ल हेर्नुहोस् त, क्यो वा नान्योबी देशका भनेको छ, नझुकिनुहोस् है। यो भनेको के हो? क्यो वा, म नेपालीमा पनि लेखिदिएँ रोमनमा, क्यो वा नान योबी, नान योबी देश अनि का लेखेँ है त मैले, यहाँ बुझ्नुहुन्छ। ल हेर्नुहोस् त, यो यहाँ लेख्दाखेरि देशु छ यो वर्ड, हेर्नुहोस् है, तपाईँलाई मैले यहाँ इरेज पनि गरेँ, झुकिनुहुन्छ। ल हेर्नुहोस् त, यहाँ लेख्दाखेरि यसलाई हामीले के भनेर लेख्छौँ? देशु लेखिन्छ। पढ्दाखेरि यसलाई के भनेर पढ्छौँ हामीले? देश भनेर पढ्छौँ, नझुकिनु होला है त। अनि अर्को कुरा तपाईँले यहाँ बुझ्नुपर्ने, जो जो बेसिक हुनुहुन्छ, सरले अब यहाँ हा लेख्नु भएको छ, ल हेर्नुहोस् है, यहाँको यो शब्द छ नि, यो सरले यसलाई चाहिँ शब्द चाहिँ यो हा हो, हेर्नु त, यो शब्द चाहिँ हा हो, सरले यहाँ वा लेख्नुभयो, यसमा नझुकिनु होला। यो हामीले पछि लेसन 1 पढ्दाखेरि यसलाई हामीले के भनेर पढ्छौँ? वा पार्टिकल भनेर पढ्छौँ। हा शब्दलाई पार्टिकलमा पढ्दाखेरि के भनेर पढ्छौँ? वा पार्टिकल भनेर पढ्छौँ। जहिले पनि नाउनको पछाडिपट्टि हा शब्द आएको छ भने त्यति बेला हामीले त्यसलाई के भनेर पढ्छौँ? वा पार्टिकल भनेर पढ्छौँ। ओके, त्यसको मिनिङ चाहिँ भनेर पढ्छौँ, त्यो पछि लेसन 1 मा पनि आउँछ है त। ओके, अहिले के बुझ्नु पर्यो? अगाडिको यो नाउनको पछाडिपट्टि हा शब्द आएको छ, यसलाई के भनेर पढ्नु पर्यो? वा भनेर पढ्नु पर्यो। क्यो वा भनेको आज चाहिँ नानियोबी देशका कुन बार हो? यो लास्टको जुन यो का छ नि, यो का भनेको क्वेसन मार्क हो, नझुकिनु होला है त। क्यो वा नानियोबी देशका भनेको आज कुन बार हो भन्न खोजेको। ओके, अब हामीले एन्सर के लेख्नु पर्यो? आज हाम्रो के बार छ? ओके, आज हाम्रो ट्युसडे छ भने मैले के लेखेँ? अब मैले जापानिजमै लेखेँ मैले क्यो वा। ल हेर्नुहोस् है, क्यो वा ट्युसडेलाई के भन्छ? निची गेचु खा हो कि होइन? खायोबी के भन्नु पर्यो? देश। क्यो वा खायोबी देश, आज मङ्गलबार हो। तपाईँलाई इन्टरभ्यूमा सोध्छ है यो। क्यो वा खायोबी देश भने के भयो? खा अनि यो विदेश भनेको आज मङ्गलबार हो। ओके, ल हेर्नुहोस्, अब यो के हो को ठाउँमा यहाँ तलपट्टि यहाँ हेर्नुहोस् है, यसमा के आयो? आसिता आयो। ल हेर्नुहोस्, आसिता भने भोलि हो कि होइन? भर्खर मैले माथि नोटमा लेखेको छु, हेर्नु त, आसिता भने भोलि के हो? भोलि हो। आसिता वा नान योबी देशका भनेको भोलि कुन बार हो भनेको छ। अब आज मङ्गलबार भएपछि भोलि बुधबार हो। बुधबार जापानीमा के भन्छ? आसिता वा, अब के भन्नु पर्यो? सुइयोबी। ल हेर्नुहोस् त, आसिता वा सुइयोबी देश भनेको भोलि के रहेछ? आसिता वा, ल हेर्नुहोस् है, आसिता वा सुइयोबी देश भनेको भोलि बुधबार हो भन्न खोजेको। ओके, त्यस्तै गरेर नेक्स्टमा हेर्नुहोस्, यहाँ किनौ दिएको छ। अब याद गर्नुपर्ने कुरा भनेको चाहिँ तपाईँ अब बेसिक पढ्दै हुनुहुन्छ भने यो अगाडि किनौ भनेको हिजो हो कि होइन? हिजो भनेको पास्ट हो। ओके, अब यो पास्ट हुँदा बित्तिकै यहाँ पछाडि देश छ नि, यो हाम्रो देश भनेको भर्ब हो कि पछि हामीले लेसन 4 मा गएर हाम्रो भर्ब सुरु हुन्छ। यो देश भनेको प्रेजेन्ट भर्ब हो। अब यस्तो थियो भन्नु पऱ्यो नि त, हिजो कुन बार थियो भन्नु पऱ्यो नि त, हिजो कुन बार छ त भन्न पाइएन। त्यो भएर देशको अहिले पास्ट तपाईँले के भनेर बुझ्नुहुन्छ? देशिता भनेर बुझ्नुहुन्छ। ओके, यो भनेको छ, यो भनेको थियो भनेको हिजो कुन बार थियो, किनौ भनेको हिजो हो कि होइन? हिजो नानियोबी देशिताका भनेको हिजो कुन बार थियो भनेर सोध्यो भने हामीले एन्सर के भन्नु पऱ्यो? किनौवा। ल हेर्नुहोस् है, किनौवा। अब हाम्रो हिजो के हो? सोमबार हो कि होइन? गेचु योबी, अनि देशलाई के भन्नु पऱ्यो? देशिता भनेको थियो भने हो कि, नझुकिनु होला है त। ओके, यस्तै गरेर तपाईँलाई यो आसात्ते पनि भन्ला, आसात्ते भने पर्सि हो कि होइन? मैले लेखिसकेँ माथि हेर्नुहोस् है, आसात्ते भने पर्सि हो होइन, ओतोतोई भन्ला, अस्ति भन्ला। ओके, यसरी चाहिँ तपाईँलाई इन्टरभ्यूमा चाहिँ यो क्वेसनहरू पनि सोध्न सक्छ। त्यसको लागि पहिला के जान्नु पर्यो? बारलाई के भन्छ क्लियरली बुझ्नु पर्यो। त्यो बुझिसकेपछि यो क्वेसनहरू यसरी जान्न पनि तपाईँहरूले जान्नु पर्यो है त। ओके, हामी यस्तै यस्तै भिडियोहरू अरू अरू पनि लिएर आउँछौँ। ओके, सबैजनाले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ, सब्सक्राइब पनि गर्दै जानु होला। ओके, यदि तपाईँ टिकटकहरूतिर हुनुहुन्छ भने फलो गर्नु, सबैजनाले फलो पनि गर्दै जानु होला। ओके, यसमा हामी यति नै गर्छौँ है त। हस्, आरिगातो गोजाइमास।